घर होमवर्क गर्न जान्छु है। केही काम त छैन नि?
अब केही काम छैन, बाख्रालाई घाँस काट्नु छ, म आफै गर्छु, जा जाऊ होमवर्क गर्न है।
ए ल ल,
भरे छिटो आऊ है।
हुन्छ, ल जान्छु है।
ल ल जाऊ।
आशिका, आशिका। अँ, ए ल ल ल बस। मेरो साथी हो। ल बस त है। दिदी सुन्नु न, अनि हामीलाई होमवर्क सिकाइदिनु न।
आज मेरो टाइम छैन, आज दिदीले सिकाइदिनुहुन्छ, म एकछिन बाहिर जान्छु नि त। आऊ त दिदी।
दिदी यो सिकाइदिनु न, हामीलाई कति अप्ठ्यारो आएको छ। अनि
त्यस्तो के हो सिकाउनु पर्ने?
धेरै अप्ठ्यारो छ के हो? यहाँ छ है।
हिसाब पो हो त।
अँ
यसले यसलाई गर्ने, यसले यसलाई गर्ने, भाग गर्ने, निक्लिन्छ, त्यो गर्दै गर, म यहाँ गएर आउँछु ल।
अँ ल ल हुन्छ जाने है।
ए अनि भन कति त्यहाँ आएको नानी चाहिँ को हो नि?
ए तिनी चाहिँ मेरो बहिनीको साथी हो, किन र?
ए सोधेको तिम्रो बहिनीको साथी रहेछ, कति राम्रो छ। सुन न, म एकछिन यसो काम छ, म बाहिर गएर आउँछु है।
ए ल ल हुन्छ।
हेलो देवराज, सुन्न एकछिन यता मेरो त्यो छ नि त्यसको घरतिर आऊ त, यसो काम छ कि तँसँग।
के भयो भन्न?
सुन्दिनस् कति भन्ने कि तँलाई, यता मेरो त्यो छ नि त्यसको घरतिर आइज न, तँलाई कमलको फुल देखाउनु छ क्या।
हो र?
हो नि, आइज न। अनि त्यो सानेलाई पनि लिएर आइज है, त्यो कता रङ्गिरहेछ।
के थाहा लाग्छ मलाई?
अरे यार भर्खरको कमलो फुल यहाँ आएछ कि यार, आइज न।
ल ल ल, म आएँ है त।
ल ल ल ल, त्यसलाई पनि फोन गरेर आइज है। ल
हेलो हेलो, ओइ डल्ले, यहाँ आइज न, यहाँ काम छ के? छिटो आइज न भने, नवीन तेल बोलाएछ के? ल आइज न यहाँ। हेर केटा, आज चाहिँ पुरा रमाइलो हुन्छ के केटा, आइज न, छिटो आइज न ल।
सुन्न सुन्न, मेरो त्यसको घरमा त यस्तो कमलो फुल आएको छ हेर्न, कति बवाल छ यार।
कोपिला हो।
कोपिला हो नि, यस्तो छ हेर तिमी हामी दुईजनाले है कसोस् न है, हेर न।
हामी त बाहिर बस्छौँ, गएर गर्नु है।
ल ल तिमीहरू जाऊ है।
आशिका, होमवर्क गरेर भ्याएँ, म अब घर जान्छु है।
एक्लै चाहिँ जान सक्दिनँ होला, म छोड्न जान्छु।
नै सक्छु, जान्छु।
होइन, बाटोमा डर लाग्छ होला, जाऊँ कि म पनि?
नै जान्छु, हुन्छ है।
बहिनी घर जान लाग्यो तिमी?
अँ।
सुन त बहिनी एकछिन है, रोक, म तिमीलाई घरसम्म पुऱ्याइदिन जान्छु। सुन त बहिनी, तिम्रो दिदी कता गइन्, बोलाइदेऊ त, काम छ।
छिटो जानु
ए बोलाउ न, काम छ एकछिन।
दिदी, दिदी,
अँ भन नानी।
यहाँ दाइले बोलाउनु भएको छ, एकछिन आउनु भयो तपाईँलाई।
ए तिमी पो भन।
म यता आऊ न, एउटा काम छ, एउटा कुरो छ क्या। सुन न, तिम्रो घरमा आएको बहिनीलाई नै अबेर भयो होइन, म पनि घर जाने समय भयो, म पुऱ्याइदिन्छु नि है।
ए ल ल हुन्छ, ल त बहिनी राम्रोसँग जाऊ है, आउँदै गर।
ल ल
ल राम्रोसँग जाऊ त है। ल बाई।
जाउँ बहिनी। बहिनीको नाम के रहेछ? ए निरू। अनि कति कक्षामा पढ्छौ नि? हो र? तिमी त मेरो बहिनी जस्तै रहेछौ, कति राम्री छौ। सुन न, तिमी र म चाहिँ पल्लो घरमा मेला लाग्छ होइन, पल्लो गाउँमा मेला लाग्छ, जाउँ है। कस्तो गर्छौ के? तिमी पनि त मेरै बहिनी जस्तो हो के अरे, त्यही कस्तो रमाइलो हुन्छ, खानेकुरा पाइन्छ, नयाँ नयाँ फलफुल होइन, साथीहरूसँग भेटघाट यस्तो रमाइलो हुन्छ। हिँड न हिँड, तिम्रो मम्मीलाई म भन्छु नि बरु, मैले भन्छु र तिमी पनि मेरो बहिनी जस्तै हो, उहाँ मेरो अन्ती हो होइन, साथीहरू आउँछ, तिमीलाई मिठो मिठो खानेकुरा दिन्छु, कपडा पनि अलिक ठिक छैन क्या, म अलिक सपिङ गरेर दिन्छु नि, हुँदैन? ल जाउँ है।
किन? ओइ यही हो, चुप चुप चुप। ओइ यसको मुख चल्यो त। मुर्छ मुर्छ। ओइ छिटो छिटो। ओइ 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 चुप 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 चुप।
ओइ अब तेरो पालि भयो, जा जा।
ओइ कहाँ गइरहेको छ? यता आइज त, यहाँ रोक। ओइ यहाँ आइज, कहाँ गइरहेको छ यो? ओइ सुन सुन, त्यो त फाँक भयो नि यार, त्यो त फाँक भयो यार।
कसम मलाई डर लागिरहेछ, देवराज सम्हाल्न।
ओइ यसो गर, रुक रुक रुक, यता सुन, तँ जा, तँ गएर तिमी दुईजना जा, दुईजना त्यसलाई चाहिँ अर्को बारीमा फालिदिए जा, बाँकी म मिलाउँछु, जा जा गइहाल्ने यार।
मिलाउँछस् नि, डर छैन यार तँलाई।
म मिलाउँछु, म मिलाउँछु के, जा। अरे मोबाइलै। हेलो हेलो, हजुर यो गृह मन्त्रालय हो? ए सर नमस्कार। ओहो सर, सरलाई थोरै काम थियो सर, सम्झेको मैले। हजुर हजुर हजुर, अलिकति काम थियो सर। ए सर यसो गर्नुपर्छ सर, सानो सानो चाहिँ मिस्टेक भयो कि सर, तपाईँले चाहिँ यसो त्यहाँ मिलाउनु होला नि सर, एउटा जिल्लातिर फोन गरिदिनु होला नि सर। म बाबासँग नि हजुरलाई चाहिँ म बाबासँग भेट्न आएँ कि है त सर, म बाबासँग आउँछु भेट्न ल सर, यति काम गरिदिनु होला सर। हस् हुन्छ सर, तपाईँ यति सानो अलिकति मिस्टेक हो कि सर, त्यो कामलाई तपाईँले जसरी पनि मिलाउनुपर्छ सर, बाँकी कुरा म बाबासँग मिलाउँछु तपाईँलाई है त सर। हस् हुन्छ, हस् सर, हस् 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 हुन्छ सर, हुन्छ ल, okay sir, okay bye.
Hello, SP साहब बोल्नुभएको? त्यहाँ अलिकति गडबड भयो भन्ने समाचार आएको छ।
ए हजुर हजुर, त्यो मैले थाहा पाइसकेको छु। के गर्नुपर्छ भन्नुहोस् गृहमन्त्रीज्यू।
त्यो आत्महत्या भएको भन्ने मुचुल्का तयार गर्नुहोस्।
ए त्यो रेप केसलाई आत्महत्या भनेर मुचुल्का बनाउने भन्नुभयो?
हजुर,
ए हुन्छ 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 मन्त्रीज्यू, हुन्छ, तपाईँ चिन्तै नगर्नुहोस्।
हस् हस्।
ओहो, ल यो आत्महत्या नै रहेछ यो त। ल यो आत्महत्याको मुचुल्का बनाइहाल्नुहोस्, त्यो सबै प्रमाणहरू सब नष्ट गर्नुहोस् त, सब पखालेर त्यो राखिदिनुहोस्, पखालेर भित्र गएर पखालेर लिएर आउनुहोस्, जानुहोस्। पुरै पुरै। हेलो हेलो गृहमन्त्रीज्यू, हेलो गृहमन्त्रीज्यू, ए यहाँ हामीले चाहिँ यसलाई आत्महत्याको मुचुल्का बनाइसकेका छौँ। तपाईँ केही चिन्ता नगर्नुहोस्, तपाईँको मान्छे हामीले चाहिँ फसाउन सक्दैनौँ। हामीले चाहिँ सबै सेटिङ मिलाइसकेका छौँ। मैले यो महिला आयोगमा पनि कुरा गर्न लागिरहेको छु। महिला आयोगको प्रमुखसँग म भेटघाट गर्छु र यो सब सेटिङ मिलाउँछु। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको मान्छे फस्न सक्दैन है त। यो लासलाई पोस्टमार्टममा लगेर राखिहाल्नुहोस्। म अब पोस्टमार्टम सबमा ल्याइहाल्नुहोस्। यो सबै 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 यो सब यता यो सब हालिदिनुहोस्, यो डस्टबिनमा हालिदिनुहोस् सबै। यो कुनै पनि प्रमाण रहनु भएन, यो लिएर जानुहोस्। हेलो, गृहमन्त्रीज्यू, मैले महिला आयोगसँग कुरा गरिसकेँ। म अब उहाँको घरमा जाँदैछु। पोस्टमार्टममा राखिसक्नुभयो सबलाई? ए ल ल, यही घर हो? ओहो नमस्कार हजुर, निर्मला पन्तको आमा हो? ए हेर्नुहोस् के गर्ने, समयले मागेपछि हरेक घटना घट्छ। अब भन्ने मन नहुँदा हुँदै पनि हाम्रो त आफ्नो कर्तव्य हो। तपाईँको छोरीले आत्महत्या गरेर मर्नुभएको रहेछ। चिन्ता नगर्नुहोस्, के हुनु, उहाँलाई सम्हाल्नुहोस् त, उहाँलाई सम्हालिहाल्नुहोस्, उहाँलाई सम्हाल्नुहोस्, भित्र लैजानुहोस्, उहाँलाई भित्र लैजानुहोस् त, भित्र लैजानुहोस्, उहाँलाई भित्र लैजानुहोस्। नआत्तिनुहोस्, नआत्तिनुहोस्, उहाँ फेन्ट भए जस्तो छ। गृहमन्त्रीज्यू, अब यो घटना त उहाँको परिवारले यसलाई हत्या भनेर बुझिसकेको छैन। सबैतिर चौतर्फी विरोध भइरहेको छ, सबैतिर आन्दोलन चर्किरहेको छ। त्यही भएर चाहिँ अलिकति मामला गडबड छ, यसलाई चाहिँ अलिकति मिलाउन पर्यो। मैले आफ्नै ठाउँबाट गर्ने प्रयास गरिरहेकै छु। गृहमन्त्रीज्यू, मैले चाहिँ कुनै पनि चाहिँ मैले प्रमाणहरू सबै नष्ट गरिसकेको छु।
आजको दिनमा छ नि हाम्रो देशमा के भइरहेछ, जनताले बुझ्न चाहेको छ हाम्रो देशमा के भएको छ, स्पष्ट पारिदिनुहोस्।
आन्दोलन चर्किरहेको छ।
हामी यति बेला भर्खर मात्र देख्यौँ हाम्रो देशमा बलात्कारी भयो, यो के कारणले भयो, जनता बुझ्न चाहेको छ के कारणले यस्तो भएको छ। हामीसँग हुनुहुन्छ केपी ओलीजी आउँदै हुनुहुन्छ। हामीले केपी ओली हाम्रो देशको प्रधानमन्त्रीसित भर्खर मात्र छिनोफानो क्लियर गर्छौँ। तपाईँले पनि हेर्नुहोस्, हामी सँगै रहनुहोस्।
महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर। निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर, निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर। निर्मला पन्तको बलात्कारी हत्यारालाई फाँसी दे, निर्मला पन्तको बलात्कारी हत्यारालाई फाँसी दे। महिला हिंसा बन्द गर।
स्वागत छ केपी ओलीजी, बस्नुहोस्।
धन्यवाद छ।
तपाईँसँग आज हामीले धेरै कुरा गर्छौँ, अलि नजिक आउनुहोस्, टाढा टाढा नछुटिनुहोस्।
होइन, कस्ता छोरी मान्छे जस्तो नजिकै आउनुहोस् भन्नुभयो, ठिकै छ।
तपाईँसँग हामीले कुरा गरेका छौँ, एकचोटि जनतालाई बताइदिनुहोस्। तपाईँ अत्यन्तै बिजी हुनुभयो, के कारणले बिजी हुनुभएको छ?
हुन त सोधिहाल्नुभयो, पूर्व प्रधानमन्त्री होइन, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली। विधि नहुने त कुरै भएन नि।
तपाईँले बिजी हुनुभएको छैन, तर के कारणले बिजी हुनुभयो? काम बिजी हुनुभयो।
राजको भन्ने कुरा तपाईँले कसरी पत्ता लगाउनु भयो?
भर्खर मात्र देख्नु भएन निर्मला पन्तको जस्तो हत्यारा, यहाँको बलात्कारी दिनका दिन बढ्दै गएको छ। तपाईँले के ठुलो ठुलो यहाँ निकाल्नु भएको छ? जनता बुझ्न चाहेको छ, बताइदिनुहोस्। आजको दिनमा क्लियर पारिदिनु, प्रश्न पारिदिनुहोस्।
अब सोधिहाल्नुभयो के हेर्नु भएको छ भनेर, तपाईँले जे हेर्नु भएको छ मैले पनि त्यही हेरेको त।
तपाईँ त आजभोलि त तपाईँलाई त सानो बच्चाले त फिल्ममा खेल्न थाल्यो अरे भन्छ, के हो यो? तपाईँ फिल्ममा लाग्नु
होइन, बेकारको कुरा गर्नुहुन्छ। होइन, म यत्रो जनता आउँछ फिल्ममा खेल्ने जस्तो हिरो देखिन्छु कुनै एङ्गलबाट, बेकारको कुरा नगर्नुहोस् ऋषिजी।
सुन्नुहोस्, यता सुन्नुहोस्, कुरो सुन्नुहोस्। तर पक पक नबोल्नुहोस्। तपाईँ बलात्कारीलाई सजाय हुनुपर्छ, तर तपाईँले सजाय दिन सक्नु भएन। जनताले हेरेको छ, हेर्नुहोस् जनताले के हेरेको छ भनेपछि हाम्रो सरकारले किन बलात्कारीलाई फाँसी दिन सकेन, सजाय किन दिन सकेन, बलात्कारीको नाम किन घोषणा गर्न सकेन, सार्वजनिक किन गर्न सकेन भनेर आत्तिएको छ जनता, बुझ्न चाहेको छ। बताइदिनुहोस् आजको दिनमा क्लियर प्रश्न पारिदिनुहोस्।
सर्वप्रथम त ऋषिजी तपाईँ धेरै चिच्याएर नबोल्नुहोस्, घाँटीको नसो छिट्ला।
मेरो नसो छिरिसक्यो, जनताको बोली सुन्दा सुन्दा मेरो नसो छिरिसक्यो। अब तपाईँको पालो, तपाईँले गरिदिनुहोस्, क्लियर कुरा गरिदिनुहोस्, प्रश्न पारिदिनुहोस्। हाम्रो देशको यो बलात्कारीको को कसले बलात्कारीको गर्दैछ, बलात्कारी कसले बढाउँदैछ, क्लियर पारिदिनुहोस्।